2083 सालको तपाईँको चाहिँ के अरे श्रावण महिनाको 5 गते हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो, सेना गठन गर्न पाउने मापदण्ड के के हुन् है, त्यो माप।
शान्ति भनेको कर्फ्यू हटाउनु वा सडक खोल्नु मात्र होइन। शान्ति भनेको नागरिकको मनबाट डर हटाउनु, न्यायप्रति विश्वास जाग्नु।
कि म 63देखि सांसद छु। मेरो प्रश्न राज्यसँग छ कि मधेसमा जहिले पनि केही समुदायको होस् चाहे मधेस आन्दोलन होस्, थरुहट आन्दोलन होस्, त्यहाँ गोली मात्रै किन चल्छ?
त्यसै गरी मान्य सदस्य हर्कराज राई छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुखज्यू, हामी यहाँ थुप्रै दिनदेखि प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने मागका साथ विरोध गरिरहेका छौँ। यो रेकर्डबाट पनि हटाइएको छैन। तपाईँलाई पनि नेपालले भारतको भूमि मिच्छ भन्ने नै लागेको हो र मेटाउनु भएको छैन या के हो होइन, यो पनि यहाँले पनि भनिदिँदाखेरि हुन्थ्यो हामीलाई। र हामी यहाँ आउँछौँ, बोल्छौँ। बोल्नुको मतलब चाहिँ के हुनुपर्ने हो? बोल्ने काम हो, त्यसले गर्दा बोल्ने मात्रै हो कि बोलेपछि सुन्नुपर्ने, सुनेपछि बुझ्नुपर्ने, बुझेपछि समझदारी र सहमति हुनुपर्ने जस्तो मलाई चाहिँ लाग्छ। मलाई चाहिँ यो राज्य भनेको चाहिँ सहमति जस्तो लाग्छ। हामी सबैले यसो गरौँ है भन्ने सरसल्लाह जस्तो लाग्छ। सहमति जुटाउनका लागि हामी बोल्छौँ होला। हामीले बोलेका कुराहरू सरकारले कति गम्भीर भएर सुनिरहेको छ, सुनेपछि त्यसलाई कार्यान्वयनमा देखाउनुपर्छ। म यो पनि आग्रह गर्न चाहन्छु। अब यो हाम्रो देश कानुनी राज्य हो भन्ठान्छु म चाहिँ, त्यसले गर्दा हामी यहाँ उपस्थित छौँ होला। अब एउटा सांसदलाई आफ्नै देशमा पूर्वको सांसद हो या पश्चिमको सांसद होस्, निर्बाध रूपमा घुमफिर गर्न पाउने अधिकार चाहिँ नि यो देशमा हुनु जरुरी छ। जनकपुर जाँदाखेरि जे खालको चाहिँ नि तपाईँको त्यहाँ एउटा समूहले निषेध गर्ने कोसिस गरे, यो कस्तो राज्य हो म त अचम्म लागिरहेछ। यो कानुनी राज्य हो कि जङ्गली राज्य हो कि मेरो घरको छेउमा नआइज, यहाँ नआइज, यो बाटो नहिँड भन्ने खालको अभिव्यक्तिहरू भइरहँदा, त्यो खालको व्यवहार भइरहँदा होइन, 2083 सालको तपाईँको चाहिँ के अरे श्रावण महिनाको 5 गते हामी त्यहाँनिर जनकपुर जाँदाखेरि हाम्रा श्रमदाताहरूमाथि कुटपिट पनि भएको छ एउटा अज्ञात समूहबाट। त्यो समूहले यस्तो गर्यो है भनेर मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु पर्सनली फोन गरेर। कारबाही भयो कि भएन, कारबाही हुन्छ कि हुँदैन, यो प्रश्न म गर्न चाहन्छु नेपाल सरकारलाई यो सदन मार्फत। र यो समस्या निस्क्यो, समस्या निस्किसकेपछि समस्याको समाधान गर्नका लागि चाहिँ हाम्रो गृहमन्त्रीज्यू एउटा समूहसँग बस्नुभयो वार्तामा भन्ने आयो। त्यो समूहको नाम चाहिँ सेना रहेछ, हिन्दू सम्राट सेना। मैले बुझेको यो नेपाल भनेको सार्वभौम देश हो, यहाँ एउटै मात्रै सेनाको नाम छ, त्यो हो नेपाली सेना। अब यसरी यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले कसलाई दिएको हो, सेना गठन गर्न पाउने मापदण्ड के के हुन् है, त्यो मापदण्ड पुरा गरेर को कसले सेना गठन गर्न पाउने हो। यदि एउटै मात्रै सेना रहनुपर्छ भने यो देशमा यो विभिन्न सेना नामका तपाईँको चाहिँ समूहहरूलाई सरकारले निषेध गर्नुपर्छ र त्यस्ता सेना नामका समूहहरू, फल्ना सेना, ढिस्काना सेना भन्ने समूहहरूसँग वार्ता नै गर्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। सभामुख महोदय, धेरै समस्याहरू छन् देशमा, ती सबै समस्यालाई सरकारले गम्भीर भएर हेर्नुपर्छ। एउटा ठुलो समस्या हाम्रो सीमावर्ती क्षेत्र कोशी ब्यारेजमा रहेको छ, त्यो 56वटा ढोका त्यहाँ छ अरे भन्ने सुनेको छ हामीले। बर्खा मासमा बाढी तपाईँको चाहिँ आउँछ, सबै थुनेर राख्नुपर्ने। आफ्नो भूभागलाई डुबाएर हामीले कस्तो खालको राष्ट्रवादलाई व्यक्त गर्न खोजेको हो, यो पनि सरकारले तपाईँको चाहिँ गम्भीर हुनुपर्छ भन्ने म माग गर्दछु। र यो जे जति घटना अहिले भर्खर हालै भयो, त्यो घटनाको सत्य तथ्य छानबिन गर्नुपर्छ र सरकारले कुनै पनि घटना त्यो हदसम्म विकराल भएर जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्नुपर्छ। त्यस्तो घटना हुनसक्छ है भन्ने कुरा थाहा हुँदा हुँदै सरकारले चाहिँ सुरुङ मार्ग उद्घाटन गर्ने तर्फ होइन, तपाईँको भित्रभित्रै तपाईँको पार्टीका होइन कार्यक्रमहरूमा को तपाईँको के बन्ने भन्ने कुराहरूतर्फ चाहिँ ध्यान दिएर इनिसिएसनमा जब तपाईँको चाहिँ सुरुवात हुँदै थियो त्यो घटना, त्यतिखेर ध्यान नदिएको कारणले गर्दाखेरि त्यहाँ केही मानिसहरूको ज्यान गयो र त्यसले चाहिँ एउटा राष्ट्रिय क्षति नै हुने खालको चाहिँ एउटा आन्दोलनको रूप पनि लियो। म सरकारलाई गम्भीर बनेर यस्ता तपाईँको चाहिँ घटनाहरू आउँदा दिनहरूमा आउनुभन्दा अगाडि नै, आगो सल्केर पुरै तपाईँको होइन डढेलो जानुभन्दा अगाडि नै प्रोएक्टिभली काम गर्न पनि सुझाव दिन चाहन्छु, माग गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
म निष्कल राई मान्य सदस्यलाई समय दिन्छु, 3 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले जेठ 17मा सम्माननीय प्रधानमन्त्रीज्यूले यहाँ सम्मानित सदनको रोस्ट्रमबाट व्यक्त गर्नुभएको अभिव्यक्तिप्रति हाम्रो गम्भीर आपत्ति दर्ज गराएकै पनि छौँ र आज पनि गराउन चाहन्छौँ। सार्वभौम राष्ट्रमा प्रधानमन्त्रीबाट नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति आउनु सामान्य राजनीतिक टिप्पणी होइन। यस्तो अभिव्यक्तिले नेपालको राष्ट्रिय स्वाभिमान, सार्वभौमिकता र सम्पूर्ण नेपाली नागरिकको आत्मसम्मानमा गम्भीर चोट पुर्याएको छ। त्यसैले हाम्रो माग आज पनि यथावत छ कि सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्ट्रमबाट उक्त अभिव्यक्ति फिर्ता लिनुपर्छ, नेपाली जनतासँग क्षमा माग्नुपर्छ र त्यसलाई संसदको अभिलेखबाट हटाइनुपर्छ। सभामुख महोदय, अर्को सुनसरी घटनापछि उत्पन्न तनावको समाधान खोज्न सर्वदलीय बैठक आयोजना गर्नुभएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सम्माननीय सभापतिज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो संवेदनशील घडीमा राजनीतिक प्रतिस्पर्धाभन्दा राष्ट्रिय जिम्मेवारीलाई अगाडि राख्नु सकारात्मक हो। साथै धार्मिक तनावलाई व्यापक हिन्दू मुस्लिम द्वन्द्वमा रूपान्तरण हुन नदिन सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, स्थानीय सरकार, सुरक्षा निकाय, राजनीतिक दल, धार्मिक अगुवा र नागरिक समाजले निर्वाह गर्नुभएको भूमिकाको म प्रशंसा गर्दछु। समयमै गरिएको हस्तक्षेप, संवाद र संयमताले सम्भावित ठुलो दुर्घटना टार्न सहयोग पुर्याएको छ। अझ चाँडो समयमा यी खालका कुरा भइदिएका भए अझ सहज हुन्थ्यो भन्ने हामीलाई लागेको छ। सभामुख महोदय, इतिहासले बारम्बार एउटा कठोर सत्य सिकाएको छ। धर्मका नाममा सुरु भएको द्वन्द्वले अन्तत कुनै धर्मलाई विजयी बनाएका छैनन्, तिनले केवल मानवतालाई पराजित गरेका छन्। सुनसरीको दुःखद घटनामा ज्यान गुमाउनुभएका नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, शान्ति भनेको कर्फ्यू हटाउनु वा सडक खोल्नु मात्र होइन। शान्ति भनेको नागरिकको मनबाट डर हटाउनु, न्यायप्रति विश्वास जाग्नु र एक समुदायले अर्को समुदायलाई पुनः आफ्नो छिमेकीको रूपमा हेर्नु सक्नु हो। यही सन्दर्भमा सरकार र एउटा आन्दोलनरत पक्षबीच भएको 13 बुँदे सहमतिले केही गम्भीर प्रश्न उठाएको छ। म कुनै पक्षको मागलाई पूर्वाग्रहपूर्वक अस्वीकार गर्न चाहन्न, तर धर्म, राज्यको संवैधानिक चरित्र, नागरिकता, धार्मिक संस्था र आयोगहरूसँग सम्बन्धित विषयहरू कुनै एउटा पक्षसँग गरेको सहमतिबाट मात्र निष्कर्षमा पुग्न सक्ने सामान्य विषय होइनन्। यस्ता प्रश्नमा सरकार सम्पूर्ण नागरिकको साझा अभिभावकको रूपमा देखिनुपर्छ। एउटा पक्षसँग वार्ता गर्दा अर्को पक्षले आफूलाई उपेक्षित, असुरक्षित वा शङ्काको दृष्टिले हेरेको अनुभव गर्नु हुँदैन। शान्ति कायम गर्ने नाममा गरिएको सहमतिले अर्को असन्तोषको आधार तयार गर्नु हुँदैन। त्यसैले म सरकारलाई केही स्पष्ट आग्रहसहितको सुझाव राख्न चाहन्छु।
मान्य सदस्यहरूले बोल्नुहोस्, मैले बोल्नलाई समय दिइरहेकै हो, तर अनलिमिटेड गर्दाखेरि हामी आफैलाई सबैलाई सुरु गरौँ। दुई मिनटभित्र कुरा सकौँ, सुरु गरौँ।
धन्यवाद सभामुख महोदय। पहिले यस्ता घटनापछि प्रधानमन्त्रीज्यूको नेतृत्वमा स्थायी प्रकृतिको सर्वदलीय, सर्वधार्मिक र नागरिक संवाद संयन्त्र गठन गरियोस्। त्यसपछि हिन्दू, मुस्लिम, बौद्ध, किराँत, इसाई लगायत धार्मिक समुदाय, स्थानीय सरकार, नागरिक समाज, महिला, युवा र सुरक्षा निकायको समान प्रतिनिधित्व होस्। घटना भइसकेपछि मात्र होइन, तनावका प्रारम्भिक सङ्केत देखिन साथ यस्ता खालका संयन्त्रले संवाद सुरु गरियोस्।
सभामुख महोदय, दोस्रो, सुनसरी घटनाको निष्पक्ष अनुसन्धान गरी घटनाको कारण, सुरक्षा कमजोरी, अफवाहको भूमिका र राज्यको प्रक्रिया सम्बन्धी प्रतिवेदन सार्वजनिक गरियोस्। सामाजिक सञ्जाल मार्फत घृणा र झुटा सूचना फैलाउनेमाथि कानुन अनुसार कारवाही गरियोस्, तर कुनै धर्म वा समुदायलाई सामूहिक रूपमा शङ्काको घेरामा नराखियोस्। सभामुख महोदय, म सरकारलाई सहयोगी, पारदर्शी र खुल्ला बन्न पनि आग्रह गर्दछु। सरकारले गरेका सहमति, तिनको संवैधानिक आधार, कार्यान्वयन प्रक्रिया र समय सीमाबारे संसद तथा नागरिकलाई स्पष्ट जानकारी दिनुपर्छ। संवेदनशील निर्णयहरू बन्द कोठामा होइन, खुल्ला राष्ट्रिय संवादबाट अघि बढ्नुपर्छ, किनकि प्रश्न दबाएर शान्ति आउँदैन, असहमति निषेध गरेर एकता कायम हुन सक्दैन। खुल्ला, इमान्दार र सम्मानजनक छलफलले मात्र विश्वास निर्माण गर्छ र विश्वासले मात्र दिगो समाधान दिन्छ। राज्य कुनै एउटा धर्म, समुदाय र आन्दोलनको मात्र होइन, किनभने म एउटा राई समुदायमाबाट आएको मान्छे हुँ। राई कुलमा जन्मनुभन्दा अगाडि म त्यो राईकै कुलमा जन्मिन्छु भनेर आएको होइन सभामुख महोदय, तर जब जन्मे म त्यसको संस्कारलाई अङ्गीकार गरेर अघि बढेको छु। समाजमा हुर्कँदै गर्दाखेरि गलत र सही गर्ने निर्णय गर्दै गर्दाखेरि मेरो राजनीतिक चेतसँगै कुनै एउटा राजनीतिक दलसँग जोडिएको छु। राज्य प्रत्येक नागरिकको सम्मान संरक्षक हो, त्यसैले यसको शक्ति कठोरतामा होइन, निष्पक्षतामा देखिनुपर्छ, गोपनीयतामा होइन, पारदर्शितामा देखिनुपर्छ, एकपक्षीय सम्झौतामा होइन, साझा संसद संवादमा देखिनुपर्छ। आउनुहोस्, घृणाभन्दा संवाद, अफवाहभन्दा सत्य, प्रतिशोधभन्दा न्याय र विभाजनबाट राष्ट्रिय एकता रोजौँ। हामी हाम्रो संविधानको, यही नै हाम्रो संविधानको मर्म हो, यही नेपालीको भविष्यको आधार हो। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह 3 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज धेरै दुःखको साथ यहाँ उभिएछु। विगत पछिल्लो हप्तामा जुन तराई मधेसमा जुन विभिन्न घटना घट्यो त्यो साह्रै दुःखद हो र खास गरी 4 जना युवाले जुन आफ्नो ज्यान गुमाए उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। पहिला घटनास्थलमै ओम प्रकाश मेहता, पछि उपचारको क्रममा जयप्रकाश मेहता र आजै रविन्द्र मेहताजीको निधन भएको छ र सिराहाको घटनामा गणेश यादवजीको निधन भएको थियो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। साथसाथै यो घटना आज म सम्पूर्ण सदनलाई र सदनको मार्फत आम समुदायलाई अपिल गर्न चाहन्छु। अहिले हाम्रो राष्ट्रको आवश्यकता सामाजिक सद्भावको हो, राज्यको आवश्यकता गरिबीसँग लड्ने हो, पछौटापनसँग लड्ने हो, असमानतासँग लड्ने हो, समुदाय समुदाय बीच लड्ने समय होइन। यसमा जुन हाम्रो पार्टी सभापतिबाट जुन सर्वदलीय बैठक भयो या जुन इनिसिएटिभ हो त्यो सराहनीय छ। त्यसको लागि माननीय रवि लामिछानेजी सभापतिलाई म धन्यवाद दिन चाहन्छु, किन म त्यही भूगोल त्यही समुदायको सांसद हुँ। तेस्रो, प्रधानमन्त्रीले पनि ढिलै भए पनि जुन इनिसिएटिभ राष्ट्रको नाउँमा सम्बोधन गर्नुभयो त्यो पहिला वास्तवमा गर्नुपर्ने थियो, गर्नुभयो। तर म साथसाथ यहाँ प्रश्न पनि जन्माउँछु कि म 63देखि सांसद छु। मेरो प्रश्न राज्यसँग छ कि मधेसमा जहिले पनि केही समुदायको होस्, चाहे मधेस आन्दोलन होस्, थरुहट आन्दोलन होस्, त्यहाँ गोली मात्र किन चल्छ, त्यहाँ लाठी किन चल्दैन, टियर ग्यास किन चल्दैन? दुनियाँमा नेपाल बाहेक कुनै पनि देशलाई एसएलआर दिँदैन, नेपाल प्रहरीलाई पुलिसलाई एसएलआर दिँदैन, नेपालमा मात्र एसएलआर दिइन्छ। पुलिसलाई कसैले ढुङ्गा हान्यो भने त्यो त एसएलआर हान्छ, गोली हान्छ, उसँग त लट्ठी छैन, टियर ग्यास छैन। या त हाम्रो ट्रेनिङ पुगेन, या किन मधेसमा यहाँको सुरक्षा निकायमा जाने बित्तिकै त्यहाँ एउटा मनोविज्ञान क्रिएट हुन्छ। त्यो मनोविज्ञान के हुन्छ कि यो विदेशी सेना हो, विदेशी फौज, किन त्यो मधेसी त्यसमा अनुहार देख्दैन, चाहे नेपाल आर्मीमा होस्, चाहे सशस्त्रमा होस्, चाहे नेपाल, उनको प्रतिनिधित्व कम छ। फेरि यिनीहरू जाने बित्तिकै त्यसलाई गोली ठोक्छ। टियर ग्यास चलेको, लाठीचार्ज चलेको इतिहास देख्दैन। म सरकारसँग आग्रह गर्न चाहन्छु कि सरकारले टियर ग्यास, लाठीचार्ज यिनीहरूको व्यवस्था गरोस्, न कि सिधा गोली हानोस्। दोस्रो कुरा, सरकारले जुन तदारुकताका साथ आर्मी, सशस्त्र पुलिस हजारौँको सङ्ख्यामा डिप्लोय गर्छ, हजारौँको सङ्ख्यामा मधेसमा शिक्षा छ, शिक्षा किन डिप्लोय हुँदैन? के सरकार त्यो प्रहरी नियुक्तिको लागि, सेना नियुक्तिको लागि पैसा छ, शिक्षक नियुक्तिको लागि, डाक्टर नियुक्तिको लागि, इन्जिनियर नियुक्तिको लागि पैसा छैन? मधेसलाई पछाडि पार्ने, गरिब बनाउने र जब केही भयो भने त्यहाँ गोली ठोक्ने, यो अन्त हुनुपर्छ। यसको लागि हाम्रो एकदम आपत्ति छ, किन मधेस अब धेरै सहन सक्दैन। पहिलो।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, आज यो सम्मानित सदनमा एउटा गम्भीर विषय उठाउन गइरहेको छु। विषयहरू त गम्भीर धेरै छन्, त्यो मध्येको एउटा गम्भीर विषय यो पनि हो। 2083 साल वैशाख 28 गते काठमाडौँबाट धनगढीतर्फ आउँदै गरेको खप्तड मालिका यातायात प्रणालीको ना 8 31 1949 नम्बरको बस बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा दुर्घटनाग्रस्त हुँदा बसमा सवार 17 जना यात्रुमध्ये डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 4 स्थायी घर भई श्री जनज्योति बहुमुखी क्याम्पस महेन्द्रनगर कञ्चनपुरमा व्यवस्थापन संकाय स्नातक चौथो वर्षमा अध्ययनरत 22 वर्षीय उर्मिला भट्ट र उनकी 33 वर्षीय दिदी निलम ओझा भट्ट गम्भीर घाइते हुनुभएको थियो। उक्त घटनामा उर्मिला भट्टका दुवै हात तथा टाउकोमा गम्भीर चोट लागेको थियो भने निलम ओझा भट्टको हातमा पनि गम्भीर चोट लागेको थियो। थप उपचारका लागि उर्मिलालाई रिफर गरिएको छ। हाल उहाँ उपचारको क्रममा मेडिसिटी अस्पताल ललितपुरमा भइरहेको हुनुहुन्छ भने निलम भट्टको उपचार नेसनल अस्पताल कलङ्कीमा भइरहेको छ। दुर्घटना भएको 3 महिना बितिसक्दा पनि पीडित परिवारले न्याय तथा आवश्यक सहयोग प्राप्त गर्न सकेको छैन। हालसम्म बिमा कम्पनीले उपचार खर्च बापत रु 3 लाख मात्र उपलब्ध गराएको छ। पछिल्लो एक महिनादेखि बसका मालिक तथा बिमा कम्पनीका प्रतिनिधिहरू समेत पीडित परिवारको सम्पर्कमा नआएको अवस्था रहेको छ, जसका कारण उपचारलाई निरन्तरता दिन र आर्थिक व्यवस्थापन गर्न परिवारलाई अत्यन्त कठिन परिस्थितिमा पुगेका छन्। सम्माननीय सभामुख मार्फत यस गम्भीर विषयलाई चाँडोभन्दा चाँडो सरकारको ध्यान आकर्षण गरी यथाशीघ्र घटनाको दोषीलाई कानुनको कठघरामा ल्याई पीडितलाई उचित क्षतिपूर्ति दिलाउन जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य अङ्किता ठाकुर।
सम्मानीय सभामुख महोदय, सबैभन्दा पहिले तराई मधेसका विभिन्न जिल्लामा भएका दुखद घटनाहरूमा ज्यान गुमाउनुभएका सम्पूर्ण नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। भर्खरै आएको न्युज अनुसार रविन्द्र मेहताजीको पनि निधन भएकोमा उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै राष्ट्रको गौरव बढाउने कृतिमान पर्वतारोही निर्मल पूर्जा अर्थात् निर्मल दाई लगायत ज्यान गुमाउनुहुने सम्पूर्ण साहसी आरोहीप्रति उच्च सम्मान व्यक्त गर्दछु। सम्मानीय सभामुख महोदय, भर्खरै जिल्ला प्रहरी कार्यालय सप्तरीले तिलाठी कोइराली गाउँपालिका 5बाट लागु औषध गाँजा नियन्त्रणमा लिएको छ। डिजिटल तराजुमा तौल गर्दा प्लास्टिक बोरासहित 3362 किलोग्राम र बोरा बाहेक खुद्रामा 3332 किलोग्राम गाँजा बरामद भएको छ। तराई मधेसमा भयावह बन्दै गएको लागु औषधको अवैध ओसार प्रोसार नियन्त्रण गर्न एउटा मोटिभेसनल पोलिसी ल्याइयोस्। आफ्नो ज्यान जोखिममा राखेर ठुलो परिमाणमा लागु औषध र मुख्य कारोबारी पक्राउ गर्ने प्रहरी तथा सुरक्षाकर्मीहरूलाई राज्यको तर्फबाट विशेष नगद पुरस्कार, कार्य सम्पादनको मूल्याङ्कन र राष्ट्रिय सम्मानको व्यवस्था गरियोस्। जब सीमामा खटिने सुरक्षाकर्मीले प्रोत्साहन पाउँछन् तब मात्रै लागु औषधिको सञ्जाललाई जरैदेखि तोड्न सकिन्छ। सभामुख महोदय, मैले 4 महिना अघि सदनमा उठाएको राजविराज स्थित कन्या छात्रावासको भवन र बस पार्कको हस्तान्तरण तत्काल सम्पन्न गरियो। साथै सप्तरीको मुख्य उपचार केन्द्र गजेनारायण सिंह अस्पतालका आवश्यक विशेषज्ञ चिकित्सक र त्यसको पनि भवन हस्तान्तरणको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। मनसुनसँगै देशभरै सर्पदंश र रेबिजका घटनाहरू तीव्र रूपमा बढेका छन्। 5 थरमा रेबिजका कारण धमाधम चौपाया मरिरहेका छन् भने टेकु अस्पतालमा दैनिक करिब 500 जना रेबिज खोपका लागि पुग्ने गरेका छन्। देशकै प्रमुख अस्पतालदेखि जिल्ला जिल्लासम्म एन्टिभेनम, एन्टी रेबिज भ्याक्स।
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम विश्व प्रसिद्ध पर्वतारोही निर्मल पूर्जा अनि उहाँसँगै दिवंगत हुनुभएका टिममा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हाम्रो दूरदराजको गाउँघरमा उत्पादन भएका खाद्यान्न, तरकारी, फलफुलहरू कठिन बाटो र यातायातको असुविधाले गर्दा बजार र उपभोक्तासम्म समयमा पुग्न नपाई नष्ट भई कृषकहरूलाई धेरै नोक्सान हुनको साथै वर्षभरिको परिश्रम खेर गइरहेको छ। तसर्थ प्रत्येक गाउँघरमा उचित भण्डारण र प्रशोधन केन्द्रहरूको निर्माण साथै कृषि सडकहरूको स्तर उन्नतिको योजनाहरू जति सक्दो चाँडो बढाउन सके धेरैभन्दा धेरै कृषकहरूलाई राहत मिल्ने थियो भनी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।